नमस्ते मेरा प्यारा साथीहरू, सबैमा नमस्ते। म हजुरहरूको मुकेश राई। आज म फेरि हजुरहरूको समक्ष सदा झैँ पुरानो पुरानो हाम्रो दार्जिलिङ, कालिम्पोङ पहाड भेग जति पनि छ, अब सदा झैँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसको भिडियोहरू लिएर आइरहने। आज पनि त्यसरी नै पुरानो पुरानो फोटोहरू लिएर हजुरहरूको समक्ष आएको छु। तपाईँहरूलाई मनपर्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस्। अनि जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा फर्स्ट भिजिट गर्नुहुँदैछ, तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुकमा फलो गर्नुहोस्। यहाँबाट सुरु गरौँ साथीहरू। यो चाहिँ हाम्रो जब हाम्रो मेला ग्राउन्डमा चाहिँ बुद्ध जयन्ती मनाएको थियो त्यति बेलाको फोटो रहेछ। अनि यसको साल चाहिँ रहेछ 1950। हेर्नु न कति मजाको देखेको यो फोटो त, मलाई देख्नु बित्तिकै कस्तो एकदमै मनमा लाग्यो क्या यो फोटोले। कलर प्रिन्टमा भएर होला पुरानो फोटो है, एकदमै सुन्दर देखेको छ। हेर्नुहोस्, अब त्यो समयदेखि हाम्रो गोर्खाली पिता पुर्खाहरूले त्यो समयदेखि आफ्नो भूमिलाई यसरी रक्षा गरेर आएको छ। अहिले हेर्नुहोस् न, दुनियाँभरको पङ्गा भइरहेको छ दार्जिलिङ, कालिम्पोङ है, हरेक जग्गा सिक्किमतिर। अब सोच्दा पनि चित्त बुझ्दैन आफूलाई पनि। अब हुनु त हामीले त्यस्तो के स्ट्रगल त गरेन, र पनि अब हाम्रो खुन हो नि त हाम्रो पुर्खाहरू होइन, उहाँहरूले धेरै स्ट्रगल गर्नुभएको छ। त्यसले गर्दा पनि अरूले नजर लाउँदाखेरि एकदमै रिस उठेर आउँछ क्या। यो फोटो हेर्नुहोस्, अब यति बेलादेखिको हाम्रो पुर्खाहरूको छाप छोडिएको छ यो जमिनमा। छोड्नु हुँदैन साथीहरू, सबैले माया गर्नुपर्छ। तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गरिदिनुहोस्, सबैजनाले हेरोस्। मेरो त एकदमै उद्देश्य चाहिँ आउने नानीहरू, आउने पिँढीहरूले हेरोस् भन्छु क्या म यो। म तपाईँहरूलाई मेरो युट्युबको एक दिन स्ट्रक्चर देखाउँछु है, एज वाइज कतिजना कति एजकोले चाहिँ यो भिडियो हेर्दो रहेछ युट्युबमा भनेर। त्यसमा जब 17 टु 24 को त 0% छ क्या यो फोटो, यो भिडियो हेर्दै हेर्दैन युट्युबमा मेरो भिडियो। जति पनि हेर्नुहुन्छ एबभ 25, 25 टु 35, अब 35 टु 55, 55 टु 75, यस्तै प्रकारले त्यहाँ स्ट्रक्चर छ युट्युबमा। एक दिन म तपाईँहरूलाई त्यो देखाउँछु। मैले चाहन्छु नानीहरूले हेरोस् भन्छु क्या म यो। अब जसोतसो अब आउने हाम्रो यो भूमिलाई सम्हाल्नेहरू त हाम्रो पिँढीहरू हो नि त, उहाँहरूले हेर्नु पऱ्यो नि त यो। तब त अब उनीहरूलाई अब इन्ट्रेस्ट आउँछ आफ्नो जमिनमा, आफ्नो भूमिमा माया हुन्छ। हेर्दै हेरेन भने थाहै लाग्दैन। कुनै पनि कुरोमा जबसम्म आफूले अब सेल्फ इन्ट्रेस्ट हुँदैन तबसम्म त्यो कुरोमा सक्सेसै पाउँदैन। त्यसले गर्दाखेरि आफ्नो नानीहरूलाई हेरोस् भन्छु म चाहिँ। अर्को फोटो हेर्नुहोस् साथीहरू, यो हेर्नुहोस् न, पुरानो कालिम्पोङ हाम्रो, अब कालेबुङ भनौँ है, मिठो सुन्छ, पुरानो कालेबुङ। मैले त्यसले गर्दा कालेबुङ लेखेको छु, यो मैले लेखेको हो पुरानो कालेबुङ भनेर। त्यति बेलाको कालेबुङ हेर्नुहोस् न कस्तो थिएछ। अब तपाईँहरूले आँखा चिम गरेर एकपल्ट इमेजिन गर्नुहोस्, यो कालिम्पोङ हेर्नुहोस्, अनि अब अहिलेको कालेबुङ हेर्नुहोस्, अनि पहिलाको कालेबुङ, अब यो हेरेर तपाईँहरूले इमेजिन गर्नुहोस् न कति डिफ्रेन्ट छ साथीहरू, जमिन आसमानको अन्तर छ हेर्नुहोस् त। नेचुरलिटी भन्ने जिरो छ अहिले हाम्रो पहाड भेगमा है। त्यति बेलाको फोटोमा छ सच्चाइ, एकदम अब निर्मल कोमल हरेक चिजहरूले भरिएको पुरानो हाम्रो ठाउँ। अब अहिले धेरै चिजहरू मिश्रण भएर है दूषित भइसकेको छ। मलाई चाहिँ त्यस्तो लाग्छ। हुनु त यस्तो कुराहरू त नबोल्नु पर्ने हो आफ्नो ठाउँको लागि, र पनि अब मनबाट निक्लेको शब्द है रोक्नु सक्दैन। पुरानो कालेबुङ 1920 देखि 30 बिचको हेर्नुहोस्, यो पनि हेर्नुहोस् कालिम्पोङै हो यो। यो सबैले हामीले कालेबुङ कालेबुङ भनेर एकदमै राम्रो सुन्ने रहेछ, तर अब हामीलाई बानी भएकोले गर्दा हामी कालिम्पोङ भनी पठाइहाल्छौँ, तर अब कालेबुङ भनेको चाहिँ राम्रो सुन्दो रहेछ। हेर्नुहोस् त साथीहरू, अब यो कालेबुङ हेर्नुहोस् है, अनि अहिलेको हेर्नुहोस् कति भिन्नता छ। यो हाम्रो कालेबुङमा चाहिँ अब हाट बजारमा 1970 सालमा लिएको फोटो रहेछ। यो पुरा थियो फोटो, माथि शिरदेखि लिएर तल खुट्टासम्म थियो, पुरा सिङ्गो फोटो थियो। तर मैले यसलाई युट्युबको साइजमा गर्दाखेरि चाहिँ यसरी काट्नु पर्यो है, माफी चाहन्छु, किनभने त्यो साइजमा आएन भने राम्रो हुँदैन भिडियो। त्यसले गर्दाखेरि चाहिँ मैले यसरी युट्युब साइजमा बनाएको छु। यसरी नेचुरल फोटो हेर्नुहोस् न, थुम्चे बोकिराखेको है, कहाँ गयो होला हौ यो हाम्रो थुम्चेहरू, डालोहरू, तुर्लुङ भन्थ्यो हामीले पहिला हाम्रो राई भाषामा, भारहरू भन्थ्यो है। त्यस्तो चिजहरू अहिले देख्दैन हौ गाउँठाउँतिर। भार त कतै कतै देख्छ, तर यो जो हाम्रो यो थुम्चेहरू छ छैन, घुमहरू भयो है, यस्तो पुरानो पुरानो चिजहरू देख्दाखेरि आफ्नो बाल्यकाल अब बितेका दिनहरू याद आउँछ, मजा पनि लाग्छ सम्झिँदाखेरि। यो हेर्नुहोस् न, हाम्रो 20 अगस्त 1900 अब यो चाहिँ 92मा भारतीय संसदको चाहिँ अब तल्लो सदन लोकसभाले अब अन्तत यो जो मैले तपाईँहरूलाई फोटो देखाउँदैछु यो पढ्नुभन्दा पनि यो चाहिँ कहिलेको रहेछ भने नि 20 अगस्त 1992मा चाहिँ जब हाम्रो भाषाले अब नेपाली भाषाले चाहिँ मान्यता पाएको थियो है, त्यो फोटो हो यो। एकदमै भन्दा पनि एकदमै इन्फर्मेटिभ अब भिडियो हो यो। यो फोटो चाहिँ भनौँ मेन गरी हाम्रो नेपाली भाषालाई मान्यता पाएको डेट कहिले हो भनेर अहिले नानीहरूलाई सोध्नुहोस् त, कसैले बताउँदैन लु। 100मा 5%ले बताउला, तर अरूलाई थाहै छैन। अब यसमा म पढेर सुनाइदिन्छु तपाईँहरूलाई है। 20 अगस्त 1992मा भारतीय संसदको तल्लो सदन लोकसभाले अन्तत संविधानको 8औं अनुसूचीमा नेपालीलाई समावेश गर्ने निर्णय पारित गर्यो। यो चाहिँ त्यति बेला पारित गरेको रहेछ 20 अगस्त 1992मा। त्यस बेलादेखि नेपाली भाषा भारतीय नागरिकले यो दिनलाई भाषा मान्यता दिवस वा भाषा मान्यता दिवसको रूपमा मनाउने गर्छन्। सबैलाई अघि पनि मैले भनिहालेँ है, हाम्रो भाषा दिवस चाहिँ कहिले हो भनेर अब थाहा छैन भने 20 अगस्त 1992मा चाहिँ हाम्रो यो पारित भएको हो। त्यसले गर्दा हामीले हमेसा 20 अगस्तमा चाहिँ भाषा दिवस मनाउँछ। अब आउँदैछ, नजिकै आउँदैछ साथीहरू, त्यो दिन पनि हामीले सबैले यसरी नै सबैले आफ्नो फोटोहरू सेयर गर्नुहोस्। यो पनि त्यही हो, त्यो जुन यो ग्रुप छ, यो ग्रुप अनि यो सबै एउटै हो, तिनवटा चारवटा फोटो छ। यो स्टुडेन्टहरू छ, नानीहरू त अब के भन्नु त्यति बेलाको है, बाजे बोजू भनौँ। यो फोटोहरू हेर्नुहोस् न, त्यति बेला यसरी चाहिँ अब उहाँहरूले स्ट्रगल गरेर आफ्नो भाषाका लागि यति बलिदान दिनुभएको थियो। हेर्नुहोस् त साथीहरू, कति मजा मजाको फोटोहरू छ हेर्नुहोस्। उहाँहरूले कति चाहिँ अब आफ्नो भूमिको लागि, आफ्नो संस्कृति भाषाको लागि कति चाहिँ बलिदान दिनुभयो। यो हामीले हाम्रो यो थोत्रे मुखबाट बोलेर हामीलाई अब शोभा पनि दिँदैन भनौँ है। यो पनि त्यही हो, सेम त्यही सबै मैले कपी पेस्ट गरिदिएको छु, तपाईँहरूले पढ्नु सक्नुहुन्छ, जुम गरेर पढ्दा पनि हुन्छ, पज गरेर। यसरी चाहिँ अब दार्जिलिङमा चाहिँ यसरी, कालिम्पोङमा यसरी हेर्नुहोस् त, पहिला यसरी एक भएर हरेक चिजहरू माग्थ्यो, पाउँथ्यो पनि। अब स्टुडेन्टहरू धरी यसरी हिँडेको थिएछ त्यति बेला हेर्नुहोस्, खुसी पनि लाग्छ यस्तो देख्दाखेरि। हाम्रो यो एकता हो। तपाईँहरूलाई देखाइदिइहालेँ है यो चारवटा फोटो। धेरै फोटोहरू थियो, तर अब सेम सेम फोटो देखाउँदाखेरि अब मान्छे कतिजना अब इरिटेट पनि हुन्छ, त्यही भएर चाहिँ मैले लिमिटेड देखाउँछु हरेक चिज। यो फेरि यहाँदेखि अर्कै छ फेरि यो चाहिँ हाम्रो सुटिङ भएको दार्जिलिङमा। यो फोटोहरू चाहिँ म तपाईँहरूलाई भोलि देखाउँछु। यहाँसम्म आज म तपाईँहरूलाई है, यहाँसम्म अब जो हाम्रो 20 अगस्त 1992मा जब हाम्रो भाषाले मान्यता पायो त्यो सबैलाई थाहा हुनुपर्छ। यो फोटोहरू पनि तपाईँहरूलाई देखाइहालेँ। तपाईँहरूलाई यो चिजहरू मन पऱ्यो भने, आफ्नो ठाउँको यो पुरानो पुरानो फोटोहरू मन पऱ्यो भने साथीभाइसँग सेयर गर्नु। साथीहरू जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।